यति धेरै भोगिसकेको मान्छेले जिन्दगीलाई कसरी डिफाइन गर्नुहुन्छ? जिन्दगी तपाईँको उसमा जिन्दगी भनेको के हो?
जिन्दगी भनेको रहेछै के र?
रहेछ।
के रहेछ त जिन्दगी? केही पनि रहेनछ, रहेनछ, केही रहेनछ जिन्दगी भनेको।
त्यही त, के रहेछ? केही पनि होइन रहेछ है।
जसले जाने सुख भनेको पनि केही रहेनछ, दुःख भनेको पनि केही रहेनछ, जिन्दगी भनेको पनि केही रहेनछ, केही रहेनछ।
दुःख के रहेछ, सुख के रहेछ त? केही रहेनछ।
जस्तो जिन्दगी जियो, सुख पनि काटियो, मिठो पनि खाइयो, राम्रो पनि लाइयो।
सबैभन्दा मिठो चिज के रहेछ त?
सबैभन्दा मिठो भनेको चाहिँ वचन।
वचन। खानेकुरा
सबैभन्दा मिठो खानेकुरा केही होइन, केही होइन खानेकुरा। सबैभन्दा मिठो भनेको जसलाई पनि देऊ वचन, वचन सबैभन्दा मिठो हो वचन।
मिठो वचन है। तपाईँलाई सुख, खुसी र पैसालाई 1, 2, 3 नम्बरमा राख्दा कसरी राख्नुहुन्छ?
खुसी, खुसी, सन्तोष, खुसी।
सबसे पहिला खुसी, अनि अनि
सन्तोष हुन पर्यो, खुसी त्यही हुन्छ है।
यही हुन्छ। सन्तोषम परम सुखम।
सबैभन्दा सन्तोष हुनु पर्यो, खुसी त्यही हुन्छ। धन भन्ने कुरो के छ, आज छ भोलि छैन, होइन? सबैभन्दा ठुलो कुरो हो मान्छेलाई सन्तोष। मलाई सन्तोष छ, त्यही छ, सन्तोष छ मलाई।
सन्तोष। सबैभन्दा मजा आउने जिन्दगीमा पल के हो?
सबैभन्दा मजा आउने पल त्यही हो, सन्तोष हो, सन्तोष हो।
सन्तोष हो।